नमस्ते, म लक्ष्मणजारी सामाजिक अध्ययनको कक्षामा हजुरहरूलाई स्वागत गर्दछु। आजको कक्षामा हामी कक्षा 10 को निर्वाचनमा नागरिकको भूमिका शीर्षकमा अध्ययन गर्नेछौँ। ल आजको कक्षा सुरु गरौँ है त।
आज अध्ययन गर्न लागेको पाठ निर्वाचन प्रक्रिया। निर्वाचन प्रक्रिया बुझ्नु अगाडि निर्वाचन के हो भन्ने बुझौँ। मतदाताले आफ्नो मताधिकार प्रयोग गरी प्रतिनिधि छान्ने तथा निर्णय प्रक्रियामा सहभागी हुने प्रक्रिया नै निर्वाचन हो। शासनको विभिन्न तहमा जनताले आफ्ना प्रतिनिधिहरू छानेर पठाउने प्रक्रियालाई निर्वाचन भनिन्छ। निर्वाचन भनेको दुई वा दुई भन्दा बढी राजनीतिक दल वा उम्मेद्वार बीचको प्रतिस्पर्धामा जनताको रोजाइको आधारमा प्रतिनिधि चयन प्रक्रिया हो। निर्वाचनको माध्यमबाट नीति निर्माण, नयाँ नेतृत्वको विकास हुन्छ। यस्ता प्रतिनिधिहरू स्थानीय निकाय, प्रदेश र सङ्घीय संसदसम्म छानिन्छन्। स्वच्छ, निष्पक्ष र स्वतन्त्र निर्वाचन भएमा देशमा विद्यमान समस्या समाधान गरेर देशलाई अघि बढाउन सहयोग पुग्छ। लोकतन्त्रमा आवधिक निर्वाचन अनिवार्य शर्त मानिन्छ। निर्वाचनको महत्त्वबारे पनि छलफल गरौँ। निर्वाचनले सरकारलाई जनताप्रति जवाबदेही बनाउँछ। निर्वाचनले शान्तिपूर्ण तरिकाले सरकार परिवर्तन गर्दछ। कुनै द्वन्द्व, कुनै हिंसा हुँदैन। शान्तिपूर्ण तरिकाले यसले सरकार परिवर्तन हुन्छ। आवधिक निर्वाचनको माध्यमबाट लोकतन्त्र बलियो हुन्छ। राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा सरकारको वैधता कायम गर्दछ। राजनीतिक नेतृत्वलाई यसले वैधता प्रदान गर्दछ। सार्वभौम सत्ता सम्पन्न जनताले आफूमा निहित रहेको सार्वभौम सत्ताको अभ्यास गर्न पनि निर्वाचन उत्तिकै महत्त्वपूर्ण छ। यसले मताधिकार, मानव अधिकारको रक्षा गर्छ र कानुनी राज्य स्थापना गर्न सघाउ पुर्याउँछ। निर्वाचन प्रक्रिया भनेको के हो त्यसबारे बुझौँ। निर्वाचन प्रक्रिया भनेको के हो त? निर्वाचन प्रक्रिया भन्नाले निर्वाचनको वातावरण तयार पार्ने, मतदान गराउने र परिणाम घोषणा गरी प्रमाणपत्र दिने र मूल्याङ्कन गर्ने चरणसम्म अपनाइने विधि र प्रक्रियालाई बुझिन्छ। निर्वाचन प्रक्रियाले निर्वाचन पूर्व गरिने कार्यहरूदेखि निर्वाचन पश्चातका कार्यहरूको समग्र पक्षलाई जनाउँछ। निर्वाचन घोषणा गरेदेखि अन्त्यसम्म गरिने गतिविधिहरू नै वास्तवमा निर्वाचन प्रक्रिया हुन्। यस अन्तर्गत निर्वाचन क्षेत्रको विभाजन, मतदाता नामावलीको सङ्कलन, उम्मेद्वारको मनोनयन, निर्वाचन अभियान, मतदान, मतगणना र परिणामको घोषणा, निर्वाचन विवाद समाधान जस्ता प्रक्रियाहरू हुन्छन्। यसलाई निर्वाचन चक्र पनि भनिन्छ। निर्वाचन प्रक्रियाका चरणबारे बुझौँ। मुख्यतया यसमा तीनवटा चरण रहेको छ: निर्वाचन पूर्व चरण, निर्वाचन अवधि र निर्वाचन पश्चात। निर्वाचन पूर्व चरणमा के के हुन्छ त त्यसको बारे बुझौँ। यस चरणमा निर्वाचनको सुधारका कार्यहरू तथा रणनीतिक योजनाले निर्देशन गरेका क्रियाकलापहरू हुने गर्दछन्। निर्वाचन सम्बन्धी आवश्यक कानुनी, संरचनात्मक सुधार, संस्थागत तथा जनशक्तिको क्षमता अभिवृद्धिसँग सम्बन्धित कार्यहरू गरिन्छ। नेपालको सन्दर्भमा मतदान गर्ने दिनभन्दा 120 दिन अगाडिको समयलाई निर्वाचन पूर्वको चरण भनिन्छ। यस चरणमा मतदाताको नामावलीहरू अद्यावधिक, मतदाता शिक्षा लगायतका कार्यहरू हुने गर्दछन्। निर्वाचन अवधि। निर्वाचन हुने वा मतदान गर्ने दिनभन्दा 120 दिन अगाडिदेखि निर्वाचनको अन्तिम मत परिणाम सार्वजनिक नभएसम्मको अवधिलाई जनाउँछ। यस चरणमा निर्वाचन सामग्रीको व्यवस्थापन, जनशक्तिको छनौट, तालिम र परिचालना र मतपत्रको ढुवानीका कार्यहरू गरिन्छ। मतदान केन्द्र, मतदान अधिकृत, मतदान कार्य, मतगणना र परिणाम घोषणा र निर्वाचित व्यक्तिको लागि प्रमाणपत्र उपलब्ध गराइन्छ।
निर्वाचन पश्चात निर्वाचनको अन्तिम परिणाम आएपछि यो चरण सुरु हुन्छ। यस चरणमा समग्र निर्वाचनको मूल्याङ्कन गरिन्छ। समग्र निर्वाचनको मूल्याङ्कन प्रतिवेदन, निर्वाचन पर्यवेक्षण संस्थाहरूको प्रतिवेदन प्राप्त हुन्छन्। निर्वाचनमा देखिएका कमी कमजोरीहरू सुधार गर्नका लागि आवश्यक कार्यहरू गरिन्छ। निर्वाचन सञ्चालन गर्न मुख्यतया तीन निकायहरू छन्। ती हुन् निर्वाचन आयोग, निर्वाचन अधिकृत र मतदान अधिकृत। नेपालमा राष्ट्रपति, उपराष्ट्रपति, सङ्घीय संसदको सदस्य, प्रदेश सभा सदस्य र स्थानीय तहका निर्वाचनका लागि निर्वाचन आयोगको व्यवस्था गरिएको छ। निर्वाचनका लागि मतदाता नामावली तयार गर्नेदेखि निर्वाचन प्रक्रिया सम्बन्धी समग्र व्यवस्थापकीय पक्ष लगायत सबै कार्यहरू निर्वाचन आयोगले गर्दछ। नेपालको संविधानले निर्वाचन आयोगलाई संवैधानिक निकायको रूपमा मानेको छ। निर्वाचन आयोगमा एक प्रमुख आयुक्त र 4 जना आयुक्तहरू हुन्छन्। निर्वाचन आयोगले निर्वाचन सञ्चालन, रेखदेख र नियन्त्रण गर्ने काम गर्दछ। निर्वाचन अधिकृत। निर्वाचन सम्पन्न गर्ने प्रमुख जिम्मेवारी निर्वाचन अधिकृतको हुन्छ। निर्वाचनको मिति घोषणा गरेपछि प्रत्येक निर्वाचन क्षेत्रमा निर्वाचन अधिकृत नियुक्त हुन्छन्। निर्वाचन अधिकृतले निर्वाचन क्षेत्रको निर्वाचन गराउँछन्। मतदान अधिकृत। मतदान केन्द्रमा निर्वाचन सम्पन्न गराउन मतदान अधिकृतहरू नियुक्त गरिन्छन्। मतदान अधिकृतलाई मतदान केन्द्रको व्यवस्थापन, सुरक्षा प्रबन्ध, तोकिएको समयमा मतदान कार्य सुरु र अन्त्य गर्ने, समस्या देखिएमा मतदान कार्य स्थगन वा सार्ने जस्ता अधिकार हुन्छ। मतदान सकिएपछि मतपेटिका सम्बन्धित अधिकारीलाई बुझाउने जस्ता कार्य गर्दछन्। स्थानीय निकायको निर्वाचनमा मतगणना र परिणाम घोषणा गर्ने कार्य पनि मतदान अधिकृतको कार्यभित्र पर्दछन्। निर्वाचन सम्बन्धी शब्दावलीहरू बारे छलफल गरौँ। निर्वाचनमा मतदान गर्न योग्य मानिसहरूको सूचीलाई मतदाता नामावली भनिन्छ। निर्वाचन आयोगले प्रत्येक वर्ष मतदाता नामावली अद्यावधिक गर्दछ। यदि कसैको नाम छुटेको वा कसैको नाम हटाउनु पर्ने भएमा निर्वाचन आयोगलाई सूचना दिन पनि सकिन्छ। नेपालमा 18 वर्ष पुगेका नेपाली नागरिकलाई मतदान गर्न पाउने व्यवस्था छ। निर्वाचनमा मतदान गर्नका लागि मतदाता नामावलीमा नाम हुनु पर्दछ। मतदाता नामावलीमा नाम नभएका मानिसले मतदान गर्न वा निर्वाचनमा उम्मेद्वार हुन पनि नपाउने व्यवस्था छ। मतदाता परिचय पत्र। कुनै पनि तहको निर्वाचनमा मतदानमा सहभागी हुन प्रत्येक व्यक्तिको परिचय पत्र हुनुपर्दछ। यसमा मतदाताको नाम, ठेगाना, परिचय पत्र नम्बर र फोटो समेत रहेको हुन्छ। निर्वाचन आयोगले प्रत्येक मतदातालाई मतदाता परिचय पत्र उपलब्ध गराउँछ। मतदान स्थल अथवा मतदान केन्द्र। मतदातालाई पायक पर्ने गरी मतदान केन्द्रको व्यवस्था गरिएको हुन्छ। एक स्थानमा मतदाताको संख्याको आधारमा एक वा सोभन्दा बढी मतदान केन्द्रहरूको व्यवस्था गरिएको हुन्छ। नेपालमा खास गरेर विद्यालय वा अन्य सार्वजनिक स्थलमा निर्धारण गर्ने गरिएको छ। मतदान केन्द्रमा मतदान निर्बाध रूपमा सम्पन्न गराउने प्रमुख कार्य मतदान अधिकृतको हो। मतदान केन्द्रको व्यवस्था, सुरक्षा व्यवस्था, मतदान कार्य सुरु र अन्त्य गर्ने कार्य मतदान अधिकृतको हो। मत भनेको के हो त? निर्वाचनमा मतदान भएको कुल संख्यालाई मत भनिन्छ। राजनीतिक दल वा व्यक्तिलाई निर्वाचन प्रक्रियाका लागि निश्चित चिन्ह प्रदान गरिएको हुन्छ। यिनै चिन्हहरू समावेश भएको कागजलाई मतपत्र भनिन्छ। यसमा मतदाताले स्वस्तिक चिन्हको छाप लगाउँछन्।
मतदान गरिसकेपछि मतपत्र खसाल्ने बाकसलाई मतपेटिका भनिन्छ। निर्वाचन प्रणाली। निर्वाचनमा प्रतिनिधि चयन गर्ने विधि नै निर्वाचन प्रणाली हो। यसमा मुख्यतया दुईटा प्रणाली रहेका छन्। पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणाली। पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली भनेको कस्तो प्रणाली हो त्यसको बारे बुझौँ। पहिलो हुने निर्वाचित हुने निर्वाचन पद्धतिमा प्रत्येक निर्वाचन क्षेत्रबाट विभिन्न उम्मेद्वारमध्ये सबैभन्दा बढी मत ल्याउने उम्मेद्वार विजयी हुन्छन्। यस प्रणालीमा मतदाताले प्रत्यक्ष मतदान गर्दछन्। कुल खसेको मतमा सबैभन्दा धेरै मत ल्याउने व्यक्ति नै निर्वाचित भएको घोषणा गरिन्छ। यस निर्वाचन प्रणालीमा मतदाताले दलको उम्मेद्वार वा व्यक्तिलाई ध्यानमा राखी मतदान गर्छन्। मतदाताले उम्मेद्वार रोजेर उसैको चुनाव चिन्हमा मतदान गर्ने अवसर पाउँछन्। यस निर्वाचन प्रणालीमा स्वतन्त्र उम्मेद्वार पनि सहभागी हुन सक्छन्। यस निर्वाचन प्रणालीमा राजनीतिक चेतनामा वृद्धि, नागरिक अधिकारको सदुपयोग, सम्बन्ध विस्तार, उत्तरदायित्वको भावना, गणना गर्ने सजिलो जस्ता राम्रो पक्ष हुन्छन्। यसको नकारात्मक पक्ष भनेको कमजोर मूल्याङ्कन, खर्चिलो निर्वाचनको जटिलता जस्ता बेफाइदाहरू पर्दछन्। समानुपातिक निर्वाचन प्रणाली भनेको कस्तो हो बुझौँ। समानुपातिक निर्वाचन प्रणालीमा निर्वाचनमा सहभागी दलले प्राप्त गरेको कुल मत सङ्ख्याको अनुपातमा निर्वाचन आयोगमा बुझाइएको बन्द सूचीमा समावेश उम्मेद्वारहरू दलको सिफारिसमा निर्वाचित हुन्छन्। यस निर्वाचन प्रणालीमा सम्पूर्ण मुलुकलाई एक निर्वाचन क्षेत्र मानी जनताले राजनीतिक दललाई मतदान गर्ने र प्राप्त मतको आधारमा सिट निर्धारण गर्ने निर्वाचन प्रणालीलाई समानुपातिक निर्वाचन प्रणाली भनिन्छ। यस प्रणालीमा मतदाताले उम्मेद्वारलाई नभई राजनीतिक दललाई मत दिन्छन्। व्यक्तिलाई रोजेर मतदान गर्ने अवसर प्राप्त हुँदैन। यस प्रणालीमा निर्दलीय उम्मेद्वारको कुनै स्थान रहँदैन। अर्को निर्वाचन प्रणाली पनि बारे बुझौँ। मिश्रित प्रणाली। बहुमत र समानुपातिक गुणलाई समेटेर यो प्रणाली विकास भएको पाइन्छ। यो प्रणाली सजिलो र व्यावहारिक प्रणाली मानिन्छ। नेपालमा पनि प्रतिनिधि सभा र प्रदेश सभामा यो प्रणाली उपयोग गरिएको छ। पहिलो पटक विक्रम सम्वत 2064 को पहिलो संविधान सभाको चुनाव यो विधिबाट गरिएको थियो। यसमा दुईवटा मतपत्र हुन्छन् जसमा उम्मेद्वार र दललाई भोट हाल्नुपर्छ। नेपालको विभिन्न तहको निर्वाचनको लागि यी निर्वाचन प्रणालीहरू प्रयोग भएका छन्, जस्तै राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचनमा बहुमतीय दुई चरण निर्वाचन प्रणाली अपनाउँछन्। प्रतिनिधि सभाको निर्वाचनमा पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणाली अपनाएका छन्। राष्ट्रिय सभाको निर्वाचनमा पहिलो हुने निर्वाचन हुने निर्वाचन प्रणाली र एकल सङ्क्रमणीय निर्वाचन प्रणाली अपनाउँछन्। प्रदेश सभाको निर्वाचनमा पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणाली अपनाउँछन्। स्थानीय तहको निर्वाचनमा पहिलो हुने निर्वाचित हुने तथा बढी मत प्राप्त गर्ने निर्वाचित हुने निर्वाचन प्रणाली अपनाएका छन्। पहिलो प्रश्न, मतदाता नामावली किन आवश्यक छ? अर्को प्रश्न, नेपालमा मतदान गरेको मतपत्र रद्द हुने कारण र यसको समाधान लेख्नुहोस्। तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@work.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।